नमस्ते। विश्वको आजका दिनसम्मको भूराजनीतिलाई मैले दुईटा भनाइ, अहिले यो मध्यपूर्वको लाल सागरको प्रश्नलाई लिएर दुईटा भनाइ आएका छन्। म पहिले तिनलाई कोट गर्छु। एउटा न्युज विक भन्ने अमेरिकन, पहिले त म्यागजिनमै निस्किन्थ्यो, अहिले अनलाइन संस्करण छ, त्यसले 22 डिसेम्बरका दिन एउटा शीर्षकमा समाचार लेख्यो, Joe Biden's expensive Red Sea plan faces major hurdles। अमेरिकी राष्ट्रपति बाइडेनको जो बडो महँगो लाल सागरी योजना अथवा हुतीसँग लड्ने योजना हो, त्यसका अगाडि निकै महत्त्वपूर्ण चुनौतीहरू खडा भएका छन्। अब यसको मतलब के हो त भन्छ भने लाल सागरमा जो हुतीसँग लड्ने भन्ने युद्धपोत पठायो अमेरिकाले र मैले चाहिँ गठबन्धनका देशहरूलाई पनि जुटाएँ भनेर भन्यो, त्यो वास्तवमा पुरै हावादारी साबित भयो र कुनै पनि देशहरू अमेरिकी कमानमा लाल सागरमा तैनात हुने इन्कार गरिसकेका छन्। यो सबै बाहिर आइसकेको छ। यसलाई न्युज विकले इङ्गित गरेर अमेरिकाका अगाडि, अमेरिकी योजनाका अगाडि उपस्थित निकै ठुला बाधा भनेर चाहिँ तपाईँको सङ्केत गरेको छ। त्यो भनेको के, हुतीसँग लड्ने घोषणा गरेर लाल सागरमा अमेरिका त गयो। अब गइसकेपछि किनभने त्यो इजरायलतिर जो व्यापार हुन्थ्यो, आयात निर्यात हुन्थ्यो, त्यसलाई हुतीले रोकिरहेको छ मिसाइल आक्रमण गरेर, जहाजहरू आउन जान दिइरहेको छैन। त्यही आउन जान सजिलो बनाउने भनेर अमेरिकाले ठुलो घुर्की हैन, एउटा चाहिँ खोक्रो स्वरमा हैन, एउटा सारहीन चाहिँ ठुलो चाहिँ आवाज निकालेर लाल सागरमा त गयो। अनि उसले गठबन्धनशाली उसलाई लाग्या हुँदो मैले आऊ भने, गठबन्धनमा आऊ भनेपछि नेटोका देशहरू त किन नआउने, मेरो उर्दी जारी गरेपछि मैले भन्यो होला। उसले 10 देशको गठबन्धन भन्यो, छलफल सबैसँग गर्यो, कोसँग गर्यो, कतिपयसँग गर्दै गरेन। र अरबी देशहरू कोही पनि, मध्यपूर्व कोही पनि देश आएनन्, एउटा सिर्फ एउटा बहराइन बाहेक मध्यपूर्वका कुनै पनि देश आएनन्। सबै नेटोका देश। त्यो पनि कस्तो भयो भन्छ भने स्पेनले हामीलाई जानकारी, हामीलाई थाहै नदिकन हाम्रो नाम बाहिर ल्यायो भनी स्पेनले उल्टो निन्दा गर्यो। फ्रान्स, इटाली लगायतका देशहरूले हामी अमेरिकनको कमानमा पनि बस्दैनौँ, हामी हुतीसँग लड्न गएको पनि होइन, हामी खालि चाहिँ अब हामीसँग सम्बन्धित हाम्रो इन्ट्रेस्टका जो मालवाहक जहाजहरू हुन् तिनी बिना अवरोध आवजावत गर्न पाउन् भनेर सुनिश्चित गर्न हामी गएको हो। भनेपछि उनीहरूले इजरायलसँग आफ्नो संलग्नता पनि अलग देखाए, इजरायलका निम्ति लड्न आउँ भन्ने कुरा पनि खण्डन गरे, अमेरिकी कमानमा हामी काम गर्न आउँ भन्ने कुरा पनि खण्डन गरे। भनेपछि उनीहरू नितान्त आफ्नो चाहिँ मालको सुरक्षाको निम्ति गएकै भनी चाहिँ प्रष्टीकरण दिए। अब यसले गर्दाखेरि अमेरिका नराम्रो समस्यामा फसेको छ। अब हुतीसँग लड्ने त्यसैले हराउँछ भन्ने छ स्थिति, किन हमासले देखाइसक्यो इजरायललाई। अब नलड्ने उसलाई महाशक्ति अब कसैले पनि मान्नेवाला छैन। लाल सागरबाट फर्क्यो भने कसैले पनि मान्नेवाला छैन। र अमेरिका कस्तो ट्र्यापमा पर्यो भन्छ भने कि हुतीसँग लड्नै पर्यो त्यहाँ इन्गेज हुन, होइन भने त्यहाँ छोड्नै पर्छ। त्यहाँ धेरै बस्न दिने पक्षमा चाहिँ तपाईँको इरान छैन। अर्कोतिर हेर्दा अब इरानले स्पुतनिकले एउटा लेख्यो, इरानी मिडियामा पनि आएको छ, 23 डिसेम्बरका दिन इरानको IRGC जो इरानियन रिभोल्युसनरी गार्ड छ, सेना छ, त्यसका कमान्डरले भनेको एउटा भनाइ विश्वभरि मिडियामा आयो। उनले के भने भन्दाखेरि US trapped in Red Sea, America लालसागरमा फसिसकेको छ, should prepare for Gibraltar Straits closure। अब यसले जिब्राल्टर भनेको जस्तो जलसन्धि स्ट्रेट भन्छौँ नि हैन, यो समुद्री आवागमनमा त्यो जहाजहरू चाहिँ वारपार गर्ने एउटा साँघुरो मुख हुन्छ, त्यसलाई स्ट्रेट भनिन्छ। जिब्राल्टर भनेको मोरक्को र स्पेनको बिचमा एउटा जलसन्धि छ साँघुरो, त्यसलाई जिब्राल्टर भनिन्छ हैन, जो सायद ब्रिटिसहरूको नियन्त्रणमा छ, अहिले पनि ब्रिटिसहरूको नियन्त्रण जस्तो लाग्छ मलाई। तर सिमाना मोरक्को उत्तरतिर स्पेन, दक्षिणतिर अफ्रिकी देश मोरक्को बिचमा पर्छ। आईआरजीसीले, इरानको सेनाले के भन्यो भन्छ भने अमेरिका अब जिब्राल्टरतिर लागे हुन्छ। यसको मतलब हो लाल सागरमा अमेरिकालाई बस्न दिनेवाला छैनन्, त्यो योजना बनिसकेको छ। माने दुईटा समस्यामा फस्यो अमेरिका। एउटा चाहिँ जो यसलाई भन्यो ती पनि आफ्नो कमानमा नबस्ने भन्ने घोषणा गरे। स्पेनले त हामी उसको एलाइमा गयौँ भन्ने समाचार झुट हो, अमेरिकाले झुट चाहिँ समाचार सम्प्रेषण गर्यो भन्ने निन्दै गर्यो हैन। अब ऊ एक्लै छ त्यहाँ। त्यसमा पनि इरानले धम्की दिइरहेको छ लाल सागरबाट बाटो लाग, यहाँ धेरै दिनको बसाइ हुँदैन। र इरानको राष्ट्रपति समथिङ, राष्ट्रपति कसैले भनेको थियो मैले बिर्सेँ, अमेरिकाले लाल सागरबाट बोरिया बिस्तर अथवा चाहिँ पोको पन्त्रो सब चाहिँ बाँध्न सुरु गर्दा हुन्छ। माने अमेरिकालाई त्यहाँ बस्नै नदिने एउटा रणनीति बनिसकेको छ र मलाई लाग्छ त्यो नीति कार्यान्वयनमा आयो भने अमेरिका लाल सागरमा बस्न सक्ने हालतै छैन, किनभने उसँग कोही छैन। अब त स्थिति के आयो भन्छ भने लाल सागरमा त्यो अड्डिन खोज्यो भने हुतीसँग मात्रै होइन, इरानसँग जुत्नु पर्यो, उसको धम्की हेर्दा इरानसँग लड्नु पर्यो हैन, अब चाहिँ यमनसँग लड्नु पर्यो, हुतीसँग लड्ने भने यमनैसँग लड्ने हो हैन। त्यसपछि चाहिँ लेबनान आउँछ, सधैँभरि पिसिएको सिरिया आउँछ र तपाईँको इरान, सिरिया अब अमेरिका भिड्ने भनेको त्यो सिधा रुससँग गएर जोडिन्छ, चिनसँग जोडिन्छ। अमेरिका टेक्ने सम्भावना कहीँ पनि छैन। न्युज विकले यसैलाई सङ्केत गरेको हो हैन। एउटा चाहिँ साह्रै ठुलो प्रमुख चाहिँ हर्डल हैन, एउटा व्यवधानमा, अवरोधमा, समस्यामा अमेरिका फसेको छ लाल सागरमा भनेर न्युज विकले लेख्यो। त्यो भनेको न लड्ने न निस्कने, एउटा ट्र्यापमा पर्यो, न लड्ने न लड्ने। लडे हमाससँग इजरायल दलमा फस्या जस्तो स्थिति आयो हुतीसँग हैन। नलड्ने अब त्यहाँबाट भाग्ने बेइज्जती भएर केही नरहने रह्यो। र अब धेरै देश बस्नको निम्ति इरानको चाहिँ तपाईँको कुरो सुन्ने हो भने धेरै दिन लाल सागरमा चाहिँ तपाईँको जङ्गी जहाज राख्न पनि इरानले दिने लक्षण छैन। जिब्राल्टरतिर बाटो तथा लाल सागरमा धेरै दिन अब चाहिँ खैरियत छैन भनिदिइसकेपछि लाल सागरलाई कब्जा गरिराखेर राख्नुको निम्ति इरानले दिनेवाला पनि छैन। यो चाहिँ तपाईँको यस समय सङ्कटमा अमेरिका अहिले फसेको छ। अब यसमा कस्तो देखिन्छ भन्छ भने यद्यपि अहिले धेरै मान्छेहरूलाई अपत्यारो लाग्छ अमेरिका यति छिटै स्खलित होला अथवा चाहिँ एउटा हुतीका अगाडि पनि यस्तो निरीह बन्ला, इजरायल चाहिँ हमासका अगाडि यस्तो हालतमा देखा पर्ला आदि इत्यादि नलागेको हुँदो हो। तर एउटा के हुन्छ भने यसको तयारी धेरै लामो भएको देख्छु मैले हैन। किन अमेरिकनहरू वर्षौँ दशकौँदेखि अर्काका विरुद्ध जे गर्दै आइरहेको थिए नि, यिनलाई ठेगान लगाउनु पनि त्यस्तै खालका तयारीभित्र योजनाहरू अगाडि बढिरहेका थिए। अब तिनी सबै कारणमा आए, बिस्तारै बिस्तारै आए। अब हमास र इजरायलको युद्धसम्म आउँदा सबै चिज विस्फोट भयो। अब विस्फोट भइसकेपछि के छ भन्छ भने अमेरिकाले हिजो जे देख्थ्यो आफ्नो अगाडि त्यो केही पनि छैन। अब हमास र इजरायलको युद्धपछि त साउदी पनि आफ्नो साथमा छैन, युएई पनि आफ्नो साथमा छैन, जबकि इरानका विरुद्धमा भरपर्दा यसलाई गठबन्धनका देशहरू भनेका ती दुवै देश छैनन् हैन। हुँदाहुँदा त के छ, नेटोकै देश छैनन्। जस्तो अहिले त्यही लालसागरमा पनि नेटोका चाहिँ 5-7वटा देशको उपस्थिति देखियो हैन, तर भन्दैछन् हामी अमेरिकन कमानमा छैनौँ र हामीसँग हुतीसँग लड्न आएको पनि होइन हैन, मालवाहक जहाजको सुरक्षाको निम्ति मात्रै आएको हो। भनेपछि अब हमास र इजरायलको युद्ध भट्किएपछि अमेरिकाका अगाडि कोही पनि छैन, केही पनि छैन। यो दुर्दशामा अमेरिका गएको छ र मलाई लाग्छ धेरै सङ्केत हेर्दा, चाहे रुसी इन्टेलिजेन्सका प्रमुखको भनाइ, अबको उथलपुथलको एपिसेन्टर, संसारको उथलपुथलको केन्द्रबिन्दु मध्यपूर्व हो भन्ने उनको घोषणा हेर्दा पनि लालसागरबाट अब प्रस्थान गर्ने तयारी गर जिब्राल्टरतिर बाटो लाग भन्ने इरानको धम्की सुन्दा पनि, अथवा चाहिँ नेटो सम्बद्ध देशहरूले हामी अमेरिकी कमानमा छैनौँ, हामी आफ्नै कमानमा छौँ, हामी लालसागरमा आउनुको उद्देश्य हुतीसँग लड्ने होइन भनेर दिइरहेको बयान हेर्ने हो भने पनि अमेरिका अब पतनको अन्तिम बिन्दुतिर आइसकेको आभास हुन्छ। अमेरिका एक्लो छ, नेटोको अस्तित्व वास्तविक अस्तित्व छैन, नेटो समाप्त भइसकेको छ। किन समाप्त भइसकेको छ भन्छ भने मैले हेर्छु गएको 2 वर्ष यता जो युक्रेन द्वन्द्व सुरु भयो, जति पनि घटनाहरू भएका छन् न नेटोमा कुनै प्रस्ताव गएको छ, न त्यहाँ छलफलबाट कुनै एउटा टुङ्गो लागेको छ। नेटो नेटो अमेरिकाले बाहिर हौवा नेटो नेटो गरिरहेको छ, हामी नेटोको शक्ति, नेटोको सहयोग आदि इत्यादि गरिरहेका छ, तर नेटोको नामबाट होइन कि नेटोको नामबाट अमेरिकाले चाहिँ प्रोपगन्डा गरिरहेको छ। नेटोले मिलेर बैठक बसेर सामूहिक रूपमा एउटा निर्णय गर्न सकेका छैन, एउटा कदम चाल्न सकेका छैन। यसको अर्थ हो नेटो वास्तविक अर्थमा टुटिसकेको छ, भत्किसकेको छ। अब यो अमेरिका चाहिँ सरेन्डर गर्यो वा झर्लपै अमेरिका डुबेको देखिसकेपछि यो छिन्नभिन्न हुन, टुक्रा टुक्रा भएर देखिन मात्रै बाँकी हो, यो हालतमा गइरहेको छ। माने एउटा चाहिँ एउटा अहङ्कार होइन, अत्याचार र अतिले एक दिन आफूलाई कस्तो बर्बादीमा पुर्याउँछ भन्ने कुराको एउटा उदाहरण अमेरिका बन्दैछ। अमेरिका यो दलदलबाट निस्कने होइन कि विश्वको भूराजनीतिमा जति फस्दैछ अमेरिका, युक्रेनमा फस्यो। म उदाहरण दिन्छु तपाईँहरूलाई, युक्रेनमा फस्यो र बडो इज्जतपूर्वक भाग्ने बाटो पनि उसले खोजिरहेछ। अन्तिममा चाहिँ तपाईँको उसले युक्रेनमै कु गराउन कोसिस गरिरहेछ, जेलेन्स्कीलाई अपदस्थ गराउने, सेनापतिलाई ल्याउने, त्यसपछि आफ्नो ढङ्गले चाहिँ आफू चाहिँ साइड लाग्ने होइन। अब त्यो गरिरहेछ। पछिल्लो कालमा युद्धलाई फ्रिज गर होइन, जति रुसले खायो खायो, अब युद्ध हामी गर्दैनौँ भन्ने घोषणा गर भनेर धम्काइरहेछन्, दबाब दिइरहेछन् होइन। त्यो अवतरण हो। युक्रेनको मुखबाट गर्न लगाएर आफू त्यहाँबाट भाग्ने होइन, युक्रेनमा त्यो हालतमा गइसक्यो। मध्यपूर्व हामीले देखिरहेछौँ होइन। अब अमेरिका सबैतिर फस्यो। त्यस कारणले गर्दाखेरि अब यसबाट उसका एलाइहरू पनि विचलित छन्, ऊ त विचलित हुने नै भयो। त बाहिर जसरी फस्दै गएको छ यसको रिफ्लेक्सन, यसको असर अमेरिकाभित्र परिरहेछ र अमेरिकन राजनीति यति शत्रुतापूर्ण हुँदै गएको छ कि अमेरिकाभित्र नै कतिखेर गृहयुद्ध हुने हो भन्ने अनिश्चित छ। अहिले रिपब्लिकन र डेमोक्रेटहरू बिचको लडाइँ होइन, त्यो ट्रम्पको मुद्दाको नाम ट्रम्प मात्र होइन, बाइडेनका विरुद्धमा पनि महाभियोग लगाउने एउटा निर्णय भएको छ त्यहाँको प्रतिनिधि सभाबाट। माने अमेरिकाको आन्तरिक राजनीति कहाँ गयो भन्छ भने के अरे डेमोक्रेटहरूले बाइडेनले सके भने होइन ट्रम्पको मटियामेट जरै मेटाइदिने। अहिले बाइडेनमाथिको महाभियोगको प्रस्ताव जो पारित भयो हाउसबाट, त्यो हेर्दाखेरि रिपब्लिकनहरूको चाहिँ प्रयास सफल भयो भने बाइडेनको जरै मेटाइदिने। माने एकले अर्कोलाई उन्मूलन गर्ने हदसम्म पुग्यो अमेरिकाभित्रको द्वन्द्व होइन। त्यो सामान्य चाहिँ आलोचना र आरोप प्रत्यारोप मात्रै होइन, कानुनी रूपले नै एकले अर्कालाई सिद्ध्याइदिने बाटोमा दुवै पार्टी गइसके। यो कुनै पनि बेला मुठभेडमा परिणत हुन सक्छ र रक्तपातको बाटो पनि जान सक्छ। अब यो किन बढ्दैछ अमेरिकामा भन्छ भने ऊ विश्वको राजनीतिमा जति कमजोर हुँदैछ, फस्दैछ, यसको आरोप प्रत्यारोप एकअर्कामाथि लगाउने प्रवृत्ति बढेको छ। जस्तो अमेरिकालाई यो धरापमा फसाल्ने, बेइज्जती गर्ने, कमजोर बनाउने बाइडेन हो होइन, यसलाई विदा गर्नुपर्छ भन्ने ट्रम्पको आरोप छ। र ट्रम्पका गएको चाहिँ 4 वर्षको कार्यकालले अमेरिकालाई यस्तो अवस्थामा पुर्याएको हो भनी बाइडेनहरूले आरोप लगाइरहेछन्। यो बढ्नु स्वाभाविक छ होइन, किन जुन कमजोर हुन्छ, जो मान्छे बढी कमजोर हुन्छ त्यहाँभित्र नै द्वन्द्व र विग्रह बढी पैदा हुन्छ, तनाव बढी पैदा हुन्छ, एकले अर्कालाई दोषारोपण गर्ने एउटा प्रवृत्तिहरू बढ्छ, त्यो अमेरिकामा बढ्दो छ। र अमेरिका, मलाई त्यो विश्वास के छ भन्छ भने जसरी पहिलेदेखि हामी चर्चा गर्छौँ नि, अमेरिकामा गृहयुद्ध पक्का पनि हुन्छ भनी ढुक्क भएर चाहिँ मत हाल्ने, मत सर्वेक्षणमा मत हाल्ने अमेरिकनहरूको प्रतिशत 80 छ। 80% अमेरिकनहरूले अमेरिकामा गृहयुद्ध हुन्छ हुन्छ भनी विश्वास गर्छन्।
र आधाभन्दा बढीले, 50% भन्दा बढीले अमेरिका एउटा देशका रूपमा अब रहन सक्ने अवस्था छैन, अमेरिका कम्तीमा पनि 5 टुक्रा हुन्छ भन्ने मत सर्वेक्षणमा बारम्बार आइरहेछन् अब केही वर्ष यता, हैन। यो प्रवृत्ति अब बढ्छ, किन अमेरिका कमजोर हुन्छ, थ्याक्न सक्दैन, आरोप प्रत्यारोप बढ्छ र गृहयुद्धको सम्भावना पनि बढ्छ र त्यो टुक्रिने सम्भावना पनि बढ्छ। सायद मलाई लाग्छ एउटा चाहिँ अत्यन्तै अनैतिकपूर्ण शासन, अत्यन्तै बर्बर, क्रूर, जङ्गली जो शासन गर्यो अमेरिकाले, त्यसको पराकाष्ठा सोभियत सङ्घको विघटन थियो र अब त्यसको मृत्यु र अवसानको कारण बन्यो रुसको पुनरोदय अथवा चीनको उदय, हैन। यो दुईटा घटना यसको मृत्युको अब कारण बन्न थाल्यो। अब अमेरिकाले यो दुईटा देशलाई न शक्तिले थ्याक्न अवस्थामा छ, न अर्थतन्त्रले थ्याक्न सक्ने अवस्थामा छ र यसको असर विश्वभरि चाहिँ परेको छ र विश्व पुरै पश्चिमा जगतका विरुद्धमा गइसकेको छ। र यसको अन्तिम विधिवत समापन जस्तो हुतीले भने झैँ लाल सागर नै अमेरिकाको मसान घाट बन्न सक्छ, घटनाक्रमले त्यस्तो देखाइरहेछन्। लालसागर नै अमेरिकाको मसान घाट बन्न सक्छ, अमेरिका त्यहीँबाट चाहिँ अस्ताउन सक्छ, लाल सागरमै डुब्न सक्छ। मैले यो किन भनेको, यति कठोर शब्द किन भनेको भन्छ भने अब अमेरिकालाई न लड्नु न पछाडि फर्कनुको अवस्थामा पुर्याएको छ। हुतीसँग लड्ने पनि दलदलमा गयो, किन तयारी व्यापक छ चारैतिर। हुतीसँग फस्ने बित्तिकै कतिसँग लड्नुपर्ने हो हैन, उसले बुझ्न सकिरहेको छैन, कहिले कहिले सिद्ध्याउन हान्ने हुन् उसले बुझ्न सकिरहेको छैन। लड्दा पनि गयो। अब त्यहाँबाट लालसागरबाट इरानी सेनाले धम्की दियो, जिब्राल्टरको बाटो रोज तुरन्त निस्क्यो भन्ने धम्की दियो। अब निस्किने उसको साथ केही पनि रहेन, उसलाई संसारमा कसैले नपत्याउनु भयो, त्यहाँबाट पनि सिद्धो। त्यो ट्र्यापमा अमेरिकालाई लगेर सायद पुर्याइयो भन्छु मैले, ठुलो एउटा रणनीतिबाट अमेरिकालाई त्यो ट्र्यापमा हालिकन एउटा अन्तिम खेल सुरु भएको छ र यो अन्तिम खेलले संसारलाई निकास दियोस्, हामी सबैले यही कामना गरौँ, म पनि यही कामना गर्छु। हस्, धन्यवाद।